यहाँ चाहिँ लसुन बाटिरहेको देखेँ मैले। कस्तो स्टाइलले बाट्दै हुनुहुँदो रहेछ। यो लसुन राख्ने तरिका हो।
यो लसुन राख्ने तरिका हो।
कति जग्गामा रोप्नु भएको थियो?
धेरै त छैन, 1-1.5 कट्ठामा छ।
ए, अरू चाहिँ राखिसक्नु भयो हो?
अरू चाहिँ भर्खर कोही उखेल्ने बेला भएको छ, कोही चाहिँ राखिसकेको छ। यो चाहिँ आज उखेलेको लसुन हो।
ए ए ए अनि राम्रो स्टाइलले राख्नु भएको रहेछ, बाट्नु भएको रहेछ।
यो
अनि सधैँ पनि यसरी नै राख्नुहुन्थ्यो कि यो साल हो?
सधैँ त त्यत्तिकै पोको पारेर झुन्ड्याइन्थ्यो, अहिले चाहिँ यसो युट्युब हेरेर सिकेको हुँदो रहेछ।
ए ए ए
सजिलो पनि लाग्यो। पहिले पहिले त अलिक गाह्रो गाह्रै जस्तो थियो, बुन्दै जाँदाखेरि राम्रो हुँदो रहेछ, सजिलै छ।
अनि यो खेती गर्न त सजिलो होला नि होइन?
खेती गर्न सजिलो छ। यसलाई अलिक बढी पानी चाहिँदो रहेछ, धेरै गोडिराख्नु पनि नपर्ने, बेला बेलामा पानी लाउने, त्यहाँ भएको झारहरू उखेलिदिने। यो दुई खेप गोडेको हो, दुई पटक गोडेको हो।
ए ए
अनि अन्त त्यो बित्तिकै झार उखेलो अनि पानी लगाइदियो। यसो अलिअलि सुक्खा भएपछि पानी लगाइहाल्यो।
ए ए
यसलाई अरू केही मिहिनेत चाहिँदैन, मल चाहिँ चाहियो।
ए ए ठिक छ। अनि यो चाहिँ अब केमा राख्नुहुन्छ?
अब बाँसमा कोहीले त झ्यालतिर पनि बरन्डातिर पनि झुन्ड्याएको देखेको हो। अब हामी चाहिँ अब त्यस्तो छैन, अब बाँस तेर्साएर त्यसमै झुन्ड्याउँछौँ।
ए ए ए धेरै पो बाटिसक्नु भएको रहेछ त हौ।
धेरै नै छ भनौँ न, अरू बाटिसकेको छ। यो अहिले बेलुका बेलुका दिनभरि उखेलो सुकायो अनि बेलुका फुर्सद भएको बेलामा बाटो।
ए ए यसो झुन्ड्याएर पनि देखाइदिनु त कस्तो देखिँदो रहेछ।
दामी देखिन्छ। यसरी हो, यी यसरी देखिन्छ साथी लसुन।
ए ल ल ल, राम्रो रहेछ। यसरी राख्दा बिग्रिँदैन।
बिग्रिँदैन, यहाँ हेर्नु न। अनि अब यो भोलि फेरि एक घाम सुकायो, अनि त्यहाँदेखि मजाले अनि सेलाएपछि अनि झुन्ड्यायो। अनि कति खानु मन लाग्छ झिक्दै अनि खायो भयो।
खाएर मात्रै त सक्नुहुन्न होला।
खाएर सकिँदैन, बेच्नु पनि पर्छ। खाएर उब्रेको साथीभाइहरूलाई पनि यसो अलिअलि दिनुपर्छ, उनीहरूलाई सिकाउनु पनि पर्छ। यसरी खेती गर्नुपर्छ है लसुनको भनेर जनचेतना जगाउनु पर्यो। त्यति नै।
ए
तपाईँहरू पनि त्यसै गर्नु होला है लसुन चाहिँ। ए
ल ल ल ल ल, धन्यवाद छ, धेरै धेरै फलाउनु होला आइन्दा साल पनि।
हस्।